जन्माउने फार्म, जहाँ किशोरीहरूलाई जबरजस्ती आमा बनाइन्छ। तपाईँले गाई फार्म, बाख्रा फार्म, सुँगुर फार्म त देख्नु सुन्नुभएकै छ, तर के तपाईँलाई मानिसको बच्चा जन्माउनेको फार्मको बारेमा सुन्नुभएको छ? मान्छेको बच्चा जन्माउने फार्म भन्ने कुरा सुन्दैमै झसङ्ग भइन्छ। कहीँ मान्छेको बच्चा पनि फार्ममा जन्माइन्छ त? यो अलि अनौठो र अशोभनीय लाग्न सक्छ, तर अफ्रिकी देश नाइजेरियामा भने पछिल्लो समयमा बेबी फार्मिङको धन्दा निकै फस्टाएको छ। केही वर्ष यता उक्त मुलुकमा बच्चाको व्यापार निकै तीव्र गतिमा भइरहेको छ। विश्वका विभिन्न देशको निसन्तान दम्पतिहरूका लागि नाइजेरिया बच्चा कारखानाभन्दा कम छैन। अस्पताल तथा अनाथालयहरूमा लुकीछिपी बेबी फार्मिङ गर्ने गरिएको छ। कम उमेरको किशोरीहरूलाई आमा बन्नका लागि बाध्य पार्ने गरिएको छ। त्यसरी बच्चा जन्माउन बाध्य पारिने किशोरीहरूमध्ये अधिकांश अनाथ तथा गरिब हुने गरेका छन्। उनीहरू पैसाका लागि यस्तो गर्न बाध्य छन्। बच्चा उत्पादन गरिदिने किशोरीहरूको उमेर 14देखि 17 वर्षको हुने गरेको छ। गर्भ रहेसँगै उनीहरू चाहेर पनि गर्भपतन गराउन पाउँदैनन्, किनकि नाइजेरियाको कानुनमा यो उमेरको किशोरीको गर्भपतन गैर कानुनी मानिन्छ। कानुनको यही कमजोरीको फाइदा बच्चा माफियाहरूले उठाउने गरेका छन् र ती किशोरीहरूबाट जन्मिएका बच्चालाई 5-6 लाख रुपियाँसम्ममा बेच्ने गरेको भारतीय पत्रिका भास्करमा लेखेको छ।